साथीहरू, आज चाहिँ मैले दिनभरि है भिडियो पनि हाल्नु पाइनँ, केही हाल्नु पाइनँ है। र अहिले चाहिँ मैले यहाँनिर घर आएर चाहिँ एकदमै बिजी थिएँ नि त दिनभरि चाहिँ म होइन। अन्त है म चाहिँ अहिले घर आएको त मेरो छोरी निकै बिमारी भएछ, सुतिरहेको छ यहाँ हो। ज्वरो आएछ, टाउको दुखेछ। अन्त मैले दबाई पनि ल्याएँ हो, दबाई ल्याएर खुवाएर यहाँ ढल्किरहेको छ। मेरो छोरी धेरै बिमारी छ। अन्त चाहिँ यहाँ टाउको थिचिदिँदैछु मैले। अन्त खाना चाहिँ यहाँ भाइले बनाउँछ नि त, भाइले बनाउँदैछ खाना चाहिँ। अन्त म चाहिँ यहाँ टाउको थिचिदिनु अरे हो, टाउको थिचिदिँदैछु बहिनीको। अन्त पुरा जिउहरू दुख्यो मम्मी, ढाडहरू दुख्यो, टाउको दुख्यो, ज्वरो आयो भनेर भने, खोकी पनि लाग्दै रहेछ है। र मैले चाहिँ दबाई ल्याइदिएको थिएँ, दबाई ल्याएर दिएँ हो। अनि त्यसरी टाउको थिचिदिँदैछु। हेर्नुहोस् न, हत्तपत्त बिमार हुँदैन कि, बिमार भएपछि चाहिँ फेरि बल्लै छेउ पुग्छ, कस्तो दुःख लाग्छ नि हौ। हेर्नु न, कस्तो सुर्ता लाग्छ हौ छोराछोरी बिमार भयो भने है साथीहरू। हेर्नुहोस् न, ए मेरो छोरी बिमार भएर यस्तो भयो। जाने पिसाब गर्नु। प्यारो छोरी, प्यौली छोरी हो यहाँनिर। यो बाउले पुरा स्याहार्दैछ नि, यहाँ आपा चाहिँले पुरा स्याहार्छ। कम्ती प्यौली छैन आपासँग चाहिँ।
स्याहार्नु पर्छ नि त। खालि आपा भन्छ खालि।
आपाको प्यारो छोरी हो। हाम्रो कुक फेरि कराउँदैछ बाहिर। ल जाउँ भात खानु। मेरो छोरी चाहिँ मसँग सुतिरहेको छ, हेर्नुहोस् न। साह्रै ज्वरो आएको थियो है अघि दिउँसो म आउँदा त, अहिले त निकै सन्चो भएछ, ज्वरो पनि चाङचुङ भएछ। अघि दबाई सबै दिएको त छाङचुङ भएछ ज्वरो चाहिँ। नि साथीहरू, मेरो छोरीको दबाई हेर्नुहोस् ल, आज चाहिँ कति आएको छ यहाँ, कम्ती छैन दबाई है। त्यही त हो, बिमार भएपछि सानोतिनो खर्च नभई जाति हुँदैन भनेको चाहिँ त्यही हो होइन। यहाँ हेर्नुहोस् न, यो के हो? यो चाहिँ त्यो यहाँ हाले इनहेलरमा हालेर सुँघ्ने दबाई हो। इनहेलर पनि दिएछ, बेसी खोकी लागेर खोकीको दबाई। आमामा दबाई त आमामामा, हेर्नुहोस् इनहेलर।
यसलाई चाहिँ यो बिमार चाहिँ यो भन्दाखेरि चाहिँ यसलाई 2 महिना 3 महिनाको हुँदाखेरि यो झन्डै 1-1.5 वर्ष खोकेको हो नि त, झन्डै यसले 2 वर्ष नै खोक्यो यो सानोमा। त्यति बेला चाहिँ यसलाई हुकिङ कफ भएको थियो, तर यसलाई डाक्टर पण्डितले नै यसलाई जाति बनाएको। अहिले उहाँ डाक्टर पण्डित छैन होइन। र यो पनि अहिले यसलाई यो निमोलाइजरहरू गर्ने, कफ जम्मा हुँदाखेरि चाहिँ यो चाहिँ निमोलाइजर गर्ने मसिन हो है, पम्प लगाएर तान्नुपर्छ नि त। र धेरै वर्ष बादमा यसलाई यो खोकी चाहिँ बल्झ्यो। यसलाई हत्तपत्त चाहिँ रुगामार्गी खोकी नलाग्ने हो। यो चाहिँ धेरै वर्ष बादमा बल्झ्यो। यसलाई चाहिँ योपालि एकदमै साह्रो पार्यो नि त साथीहरू।
त्यसरी भमिट गर्नु हुँदैन नि अन्त।
बसेको थियो मम्मी पऱ्यो।